नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल। आज बिहान 4 बजेदेखि ललितपुर जिल्लामा कर्फ्यू जारी भएको छ। ललितपुर पुलचोकमा कोरोनाको महामारीका बीच निषेधाज्ञा उल्लंघन गरी स्थानीयले मच्छिन्द्रनाथको रथ तान्न थालेपछि प्रहरी र स्थानीय बीच झडप भएपछि शुक्रबार राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको हो। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले शुक्रबार एक दिन बिहान 4 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यूको आदेश जारी भएको जानकारी दिए। उनका अनुसार ललितपुर महानगरपालिकाभित्र बल्खुदेखि मनहरा पुलसम्मको चक्रपथभित्र पर्ने सम्पूर्ण क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू आदेश जारी भएको क्षेत्रभित्र भेला हुन, जुलुस गर्ने जस्ता कार्य गर्न निषेध गरिएको छ भने यदि सोको अवज्ञा गरी कोही घर बाहिर निस्केमा सुरक्षाकर्मीले गोली समेत हान्न सक्ने प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टले जारी गरेको सूचनामा उल्लेख छ। आज पनि सम्भावित घटनालाई मध्यनजर गरेर प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरको उक्त आदेशमा यस्तो उल्लेख गरिएको छ। हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 कोरोना भाइरसको संक्रमण बढ्न सक्ने सम्भावनाबाट सिर्जित कठिन परिस्थिति रहिरहेको समयमा केही उच्छृङ्खल समूह र व्यक्तिहरूले कठिन परिस्थितिको नाजायज फाइदा उठाई धार्मिक, सांस्कृतिक विश्वासमा खलल पुर्याई शान्ति सुरक्षा भङ्ग गर्ने हेतुले गैरकानूनी हरकत गरेको पाइएकोले सो अवस्थाबाट शान्ति सुरक्षा भङ्ग हुन सक्ने देखिएकोले ललितपुर जिल्लाको ललितपुर महानगरपालिकाभित्र बल्खुदेखि मनहरा पुलसम्मको चक्रपथभित्र पर्ने सम्पूर्ण क्षेत्रमा मिति 2077 5/19 गते बिहान 4 बजेदेखि मिति 2077 5/19 गते बेलुकी 10 बजेसम्म लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क 1 बमोजिम कर्फ्यूको आदेश जारी गरिएको छ। कर्फ्यू आदेश जारी भएको क्षेत्रभित्र उपरोक्त मिति र समयमा आवत जावत गर्न, भेला हुन र जुलुस निकाल्ने जस्ता काम कारवाही गर्न निषेध गरिएको छ। यो आदेशको उल्लंघन गरी घरबाट बाहिर निस्केमा वा अन्य काम गरेमा सुरक्षाको लागि खटिएका सुरक्षा अधिकारीले गोली समेत हान्न सक्नेछ। तसर्थ निषेधित गरिएको स्थानमा तोकिएको समयमा घरबाट बाहिर ननिस्कन सर्वसाधारणलाई सूचित गरिन्छ। दर्शकवृन्द, यसअघि ललितपुरमा ट्राफिक प्रहरीका जवानमाथि निर्घात कुटपिट गरेको अभियोगमा 9 जना पक्राउ परेका छन्। पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको झडपपछि युवाहरूको समूहले ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेमाथि निर्घात कुटपिट गरेको थियो। त्यसमा संलग्न रहेको देखिएका व्यक्तिहरूलाई पक्राउ गरिएको ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले जानकारी दिए। प्रशासनले निषेधाज्ञा लागू गरेको बेला युवाले बिना अनुमति रथ तानेका थिए। त्यसलाई रोक्न ललितपुरका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टले प्रहरीलाई निर्देशन दिएका थिए। पक्राउ परेका व्यक्तिलाई अहिले क्वारेन्टिनमा राखिएको छ। उनीहरूको पीसीआर जाँच गरेर कानूनी कारवाही अघि बढाइने एसएसपी राईले बताए। पक्राउ परेका व्यक्तिहरू अभद्र व्यवहारको कसुर अन्तर्गत मुद्दा चलाउने तयारी गरिएको जनाइएको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका वडा नम्बर 16 गवाहालका 40 वर्षीय महेश बज्राचार्य, सोही ठाउँका वडा नम्बर 11 बंगलामुखीका 39 वर्षीय पृथ्वी बिन्दु महर्जन, सोही महानगरपालिका 21 बस्ने 38 वर्षीय असोज कुमार महर्जन, त्यस्तै सोही महानगरपालिका वडा नम्बर 6 बस्ने 36 वर्षीय रवि शाक्य, वडा नम्बर 16 बस्ने 40 वर्षीय रविन शाक्य, महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल बस्ने 43 वर्षीय सुबिन शाक्य, इमाडोलका नै 47 वर्षीय ध्रुवराज बज्राचार्य, भक्तपुर ठिमी 8 का 32 वर्षीय श्याम श्रेष्ठ र काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 16 बस्ने 40 वर्षीय यादवलाल कायस्थ रहेका छन्। दर्शकवृन्द, युवाहरूको समूहले घिमिरेमाथि निर्घात कुटपिट गरेको भिडियो तपाईले हेर्न सक्नुहुन्छ।
कुटपिटपछि भाग्दै गरेका घिमिरेलाई ती युवाहरूले लखेटी लखेटी कुटिरहेको पनि भिडियोमा प्रष्ट देखिन्छ।
जस्तै केजी ढासा छि सचिव दवा बिया मिले जिबो सारा थकन दिजिस उसमे जिबु अले के होला जस्तै थौ 10 साल गाउँ तर 10 सालले चाहिँ प्रशासन रोके अब वो चिज चाहिँ भ्यला झिरो दिउँसो गेना साल्यो बुढे साल्यो ढिउ छौ ज्याजु ख सल ज्याजु ख जस्तै अठाइको ढिन सल ज्याजु ख तर ऊ छु छिउती संस्कृति चाहिँ धाबो बढे होला ऊ चिज म हो अझ चाहिँ ध्यान छिकपि चाहिँ एकदम आनन्द ढुक्क चाहिँ थयुती थौ सेवेपछि का थौ व्यवस्था छ मेउ चिज चाहिँ छिटो गेना यामा खने प्रशासन त दवा बिमाला गेना बिमाला एक किने जिम्जम मौसम करे वा टोटोले छिटो 19 तारिख खला टुटु 19 तारिख खला चाहिँ छिटो चाहिँ निरसन चाहिँ या
आखे जी सो ढाका फेरि खन्च जी सो ढाका छिट जेबी करुणामय देव साउ बुन्डिया साउले चाहिँ नि समर्थन याको लागि वयुपट्टिका प्रशासन रोके ध्या ढाल ओ जिम्दा चिटो बुझे मजो मलाई ख उल्छ काम को मसिलो युका ओ या अवस्थित सिल ओ चिजले छेसा थौ नेवा छेसा चाहिँ ध्यामाल नि
अव्यवस्थित रूपमा चाहिँ छिटो छाया सालो अव्यवस्थित रूपमा छाया सालो अव्यवस्थित
अब मसिल ल्याछ आ छि छौ जिउ ल्याउ पनि खौ।
किरण नेरा दल्ला।
मेरो नाम किरण डङ्गोल। म अहिले भर्खर ज्यापु समाजमा आबद्ध छु। अनि अब यो बिहानदेखिको तनाव चाहिँ अब सबै अब तपाईँहरूले पनि सबै जनमानसले सबै मतलब चाहिँ हाम्रो देशभरिकाले भनौँ न होइन, यो लाइभ चाहिँ मच्छिन्द्रनाथ यो एउटा चाहिँ आदिम देवता होइन, उत्पादनको मन्दिर देवता, यो आस्थाको केन्द्र पनि हो होइन। अब कुनै योजना बिना कुनै प्लान बिना होइन यति व्यवस्थितसँग तान्नुपर्ने यो हाम्रो मच्छिन्द्रनाथ बुङ्देव भन्छौँ हामी नेवारीबाट, बुङ्देव देवलाई अव्यवस्थित रातो मच्छिन्द्रनाथ अव्यवस्थित ढङ्गले यो ताने जुन ल्याएको छ, यसले चाहिँ एउटा माहौल सिर्जना गरिदियो। यसले भनेपछि एउटा यसले चाहिँ सकारात्मक तान्नुपर्छ भन्नेलाई चाहिँ एउटा खुसी बनायो होला। तान्नु हुँदैन भनेपछिमा होइन, व्यवस्थित ढङ्गले तान्ने होइन। अब यो जात्रा व्यवस्थापन भन्ने अलिक अलग मतलब चाहिँ ठाउँको मतलब हजारौँ हजारौँ मान्छेलाई सहभागी गरेर बनाएको पनि छ। त्यो बिना सरकारको अनुमति बिना, अब स्थानीय सरकारको अनुमति बिना विभिन्न 19 जातीय खल यो मच्छिन्द्रनाथसँग आबद्ध छ, उहाँहरूको अनुमति बिना नुन तानेको छ, यो गलत भन्ने हो हाम्रो चाहिँ होइन। अब व्यवस्थित ढङ्गले तानेको भए तपाईँले यो मच्छिन्द्रनाथ हेर्नुहोस्, यो यहाँ अगाडि अलिक पुगेपछि ओह्रालो छ, अनुभव हामीसँग छ। हेर्नुहोस् यो तानेसँग अहिले अनुभव छैन हेर्नुहोस्। तर हामीले के महसुस गर्यो भने धार्मिकले मतलब एउटा धर्मले एउटा चाहिँ आस्थालाई छुने भयो क्या, त्यो आस्थाले छुने भइसकेपछि मान्छे सडकमा मान्छे चाहिँ मतलब चाहिँ आउने रहेछ। तर त्यो भावना छुइसकेपछि तर हामीले ख्याल गर्नुपर्ने के भन्दाखेरि संसारभरि कोभिड 19 को समस्या मतलब चाहिँ त्यो व्याधि त छ नि, त्यो पनि हामीले बिर्स्यौँ क्या, त्यो पनि बिर्स्यौँ हामीले, त्यो बिर्सिनु हुन्न भनेपछि भोलि चाहिँ हामी नेपालमा बसेको हामी सबै जनताले चाहिँ अन्तर्राष्ट्रिय स्तरले के भन्ने भयो, हामी नेपालको जनताहरू त मूर्ख मूर्ख रहेछ, संसारभर कोभिड छ तर यहाँ चाहिँ हजारौँ मान्छे सहभागिता गराएर मतलब चाहिँ मसिना तानेछ भने यसको देशको इमेज कहाँ जाने भयो, देशको प्रतिष्ठा कहाँ जाने भयो, हामी जनताको प्रतिष्ठा कहाँ जाने भयो भन्ने हो मेन त। त्यही कारण तान्नेको विरोधमा तान्नै पर्छ, बनाइसकेपछि तान्नुपर्छ, तर तान्नलाई व्यवस्थित ढङ्गले तान्नुपर्छ भन्ने 19 जातीय खलः पुचःको निर्णय, आजको निर्णय। अझ तपाईँलाई म थप जानकारी के सुनाउँछु भन्दाखेरि अहिले ज्यापु समाजको भवनमा 1900 यो सम्बन्धित जात्रा सम्बन्धी 1900 जातीय खलः पुचःहरूको बैठक बसिरहेको छ। केन्द्रीय गुठी संस्थानको काठमाडौँमा बैठक बसिरहेको छ। त्यो निर्णय आइपुगेको छैन। अहिले 5 बजे हाम्रो अध्यक्ष, समाजको अध्यक्ष र यो चाहिँ जात्रा व्यवस्थापनको मतलब चाहिँ एउटा सचिवालय भन्ने बनाएको छ, त्यो चाहिँ शिरोसाले अहिले 5 बजे बोलाएको छ। त्यो निर्णय आएपछि हामी सबैले, मैले भने अघि नै भने यो आस्थाको केन्द्र हो, यो उत्पादनसँग सम्बन्धित यो मतलब यो भगवान हो, यसलाई हामीले छुन्छ। हेर्नुहोस् है, यो उत्पादनसँग अझ सिधा भन्न जाँदाखेरि यो धानसँगै हाम्रो नेपालमा वा भन्छ, वासँगै सम्बन्धित धर्म हो यो, यो आदिवासीसँग जोडिएको धर्म हो। त्यही कारण सबैलाई यो सबैलाई त्यो छुने कारण भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अस्तव्यस्त, यसलाई चाहिँ जताभावी तान्ने कुरा हुनै हुँदैन के। त्यही कारण हामीले के भन्छौँ भने यदि कसै बाहिरबाट तान्छौँ भने अब हामी फेस गर्न तयार छौँ, अब हामी छोड्दैनौँ। हेर्नुहोस्, धर्म सबैको हो, सबैले मान्न पाउनुपर्छ। कसैले तान्ने कसैले चाहिँ मतलब अवरोध गर्ने हो भने सहमति गरेर तान्नुपर्छ यसलाई। सरकारको निर्णय कोभिड-19 को मातहतमा बसेर तान्नुपर्छ यसलाई, नत्र चाहिँ जताभावी बाहिरको मान्छे आएर बाहिरको भन्ने नेपाली हो सबैजना, तर हाम्रो कोणबाट, हाम्रो ठाउँबाट, हामी ललितपुर पाटनको बाटोबाट हेर्दा, कोणबाट हेर्दाखेरि हामी भोलि चाहिँ त्यो नेवारी भए किन नहोस्, त्यो धार्मिक माने किन नहोस्, त्यो बाहिरको भन्नुपर्ने हामीलाई बाध्य हुन्छ। हामीले बाध्य रूपमा चाहिँ हामीले चाहिँ मतलब चाहिँ कदम चाल्नुपर्ने हुन्छ। त्यही कारण सब तपाईँहरूको पनि हेल्प चाहिन्छ, सहयोग चाहिन्छ, पत्रकारहरूको पनि। धर्म आस्था भनेको सबैको हो। हेर्नुहोस्, सबैले मान्नुहुन्छ, तपाईँको मनै हेर्नुहोस्, हेर्नुहोस् हालत के छ, तान्ने तरिका त्यो हो त, यो हो तान्ने तरिका, यो होइन हजुर। तपाईँहरूले देखाइदिनुहोस्। अस्तव्यस्त ढङ्गले तानेको गर्दाखेरि यो चाहिँ हालत यस्तो भयो, ऊ त्यहाँसम्म पुगेको भए यो रोड ढल्थ्यो, हामीलाई थाहा थियो हजुर, प्राविधिक रूपमा हामीलाई थाहा छ त्यो कुरा, तर तान्ने मान्छे थाहा छैन, थाहा भएन, हवा दिने मान्छे थाहा भएन, यो हवा दिने यहाँ पुग्नुपर्छ, हेर्नुहोस् थाहा भएन। त्यसले के हुन्छ, धार्मिक आस्थामा चोट मात्र होइन, मानवीय क्षति पनि हुन सक्छ। यो ढलेको भए के हुन्थ्यो होइन? त्यही कारण हामी भन्दैछौँ हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म लोप गर्नुहुन्न, यसलाई सरकारले नगरे पनि हामी आफै जागरुक भएर यसलाई बचाउनुपर्छ भन्ने मान्यता राख्ने हामी हौँ। त्यही कारण तपाईँहरूलाई विशेष म पत्रकार साथीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो साँचो कुरो देखाइदिनुहोस्। हेर्नुहोस् होइन, यो कोभिडले पनि तपाईँले भनिदिनुहोस्, नेपाल सरकारको लकडाउनलाई तपाईँले स्वीकार गरिदिनुहोस्, गर्नु पऱ्यो हामीले। आस्थाको नाममा चाहिँ हामीलाई कोभिड, हामीलाई चाहिँ कोरोना लाग्ने हामी मन छैन भनेको नि, धर्मको नाममा हामी मृत्यु हामी स्वीकार्नु छैन। हामी भए त्यो धर्म फेरि मान्न सक्छौँ, हामी सबै नेपाली जनताहरू बाँचेको भए हामी तान्न सक्छौँ, फेरि बनाउन सक्छौँ, तर हामी सबै रोगे भए यो जात्रा हुन्न क्या, यो जात्रा बन्द भएर जान्छ। त्यही कारण विनम्र अनुरोध तपाईँ पत्रकारलाई विशेष विशेष अनुरोध होला, म यस्तो चिज चाहिँ साँचो कुरा देखाइदिनुहोस्। तान्नुपर्ने नाममा होइन अराजक हुने, तान्नुपर्ने नाममा मतलब चाहिँ सबै जनता दुखी हुने, तान्नुपर्ने नाममा धार्मिक चाहिँ फुट हुने कुरा हुन्छ भने यो गर्नु हुँदैन। हामीले यस्तोमा हामीले चाहिँ रोक्नै पर्छ। तपाईँहरू सबैको सरकार पनि सहयोग चाहिन्छ। हामी त भोलिन्टियर हौँ, हेर्नुहोस्, हामी त आस्थाको भोलिन्टियर हौँ अझ भन्नुपर्दाखेरि। तर यति तपाईँहरूलाई भन्न चाहन्छु। तर आज विशेष बैठकबाट 501 जनाको चाहिँ मतलब चाहिँ भोलिन्टियर मतलब कमिटी बनाएको छ, त्यसको संयोजक मलाई बनाइदिएको छ। हेर्नु, सबै 19 जातिको खलः पुचः भनेको हाम्रो विभिन्न जात हुन्छ, हाम्रो नेवारभित्र पनि हाम्रो धेरै जातहरू हुन्छ हाम्रो, होइन, महर्जन, श्रेष्ठ, बज्राचार्य, शाक्य, हामी 19 जाति खलः अहिले हाम्रै ज्यापु समाजको भवनमा बैठक बसिरहेको छ। त्यो निर्णय आओस्, तान्ने कुरामा हामी सहमत छौँ। तपाईँ साँचो कि देखाइदिनु, यो मन्दिर देखाइदिनु हजुर। यो यति ढलिसक्यो, हेर्नु, यो यति यहाँ छ।